नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल सञ्चालनमा रोक लगाउने सरकारको निर्णय। समय सीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालभित्र निष्क्रिय गराउने निर्णय गरिएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। सूचीकरण गराउन आएमा सोही छेडदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन। काठमाडौँ उपत्यकामा बिहिबारबाट विधिवत रूपमा इन्द्र जात्रा सुरु। बसन्तपुर स्थित हनुमान ढोकामा यसै अर्थात् लिङ्गो ठडाएर इन्द्र जात्रा सुरु गरियो। भाद्र 21 गते इन्द्र जात्राको मुख्य दिन राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको दर्शन गर्ने। ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका स्थानमा धुमधामका साथ इन्द्र जात्रा मनाउने प्रचलन। असोज 1 गतेबाटै मोस्ट नम्बर जडान नगरे कारवाही हुने भन्ने भ्रम रहेकाले तत्काल जडान नगरे पनि कारवाही नहुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको स्पष्टोक्ति। सवारीमा एम्बोस नम्बरका लागि सम्झौता पहिला नै भइसकेको हुनाले एम्बोस नम्बर जडान गर्नुपर्ने भएकाले आफूलाई अनुकूल समयमा एम्बोस नम्बर जडान गर्न आग्रह। सहकारी सम्बन्धी ऐनलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्नेमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री बलराम अधिकारीको जोड। वर्षायाम र चाडबाड सकिएपछि सरकार विरुद्ध सडक संघर्षको तयारी थाल्ने नेकपा माओवादी केन्द्रको निर्णय। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा अध्ययन गर्ने उल्लेख। प्रथम दृष्टिमै अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नतिर सरकार उद्धत देखिएको आरोप। 21 भदौदेखि मध्य पहाडी लोकमार्गमा पार्टीको अभियान पुनः सुरु गर्ने निर्णय। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङलाई दर्जानी चिन्ह प्रदान। देश र संगठनका लागि आफू समर्पित रहने आइजिपी खापुङको प्रतिबद्धता। सरकारले राखेको अपेक्षा प्रहरी संगठनले पूरा गर्ने गृह सचिव गोकर्ण मणि दुवालीद्वारा विश्वास व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा पोर्चुगलको राजधानी लिस्बनमा रेल दुर्घटनामा कम्तीमा 15 जनाको मृत्यु। मृत्यु हुनेहरूमा विदेशी नागरिकहरू पनि रहेको आशंका। 140 वर्ष पुरानो रेल भिरालो सडकबाट तल झर्दै गर्दा भवनमा ठोक्केर दुर्घटना भएको अधिकारीहरूको भनाई। र खेल समाचारमा नेपाल र बंगलादेश बीच 21 र 24 भदौमा हुने दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि 10,000 टिकट बिक्री गर्ने, सामान्य प्यारापेटतर्फ 9,000 र भिआइपी तर्फ 1,000वटा टिकट बिक्री गर्ने तयारी। मैत्रीपूर्ण खेलका लागि भिआइपी तर्फको टिकट 1,000 र सामान्य प्यारापेट तर्फको टिकट मूल्य 500 रुपैयाँ तोकियो। सबैभन्दा पहिले आजका हेडलाइन्स। सूचीकृत भएका बाहेक सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्महरू क्रमशः निष्क्रिय गर्ने प्रक्रिया सुरु। सूचीकरण गराउन आएमा सोही छेडदेखि पुनः सक्रिय गराइने। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङलाई दर्जानी चिन्ह प्रदान। अन्तर्राष्ट्रिय स्तरका अपराध नियन्त्रण गर्न प्रहरीको क्षमता विस्तार गर्नुपर्नेमा खापुङको जोड। हनुमान ढोकामा यसै अर्थात् लिङ्गो ठडाएसँगै काठमाडौँ उपत्यकामा बिहिबारबाट विधिवत रूपमा इन्द्र जात्रा सुरु। इन्द्र जात्राको मुख्य दिन शनिबार राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको दर्शन गर्ने। पोर्चुगलको राजधानी लिस्बनमा रेल दुर्घटनामा कम्तीमा 15 जनाको मृत्यु। घटनाको छानबिन गर्न राष्ट्रपति मार्सेलोको निर्देशन। र नेपाल र बंगलादेश बीच हुने दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि एन्फाले 10,000 टिकट बिक्री गर्ने। दुवै खेलको विजेतालाई ट्रफी र पदक प्रदान गरिने। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले सञ्चार मन्त्रालयमा नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बसेको सञ्चार मन्त्री सहितको सरोकारवाला निकायको बैठकले बिहिबारदेखि नै नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम 7 दिनको म्याद दिई सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सूचीकरण गर्न सरकारले भाद्र 12 गते सार्वजनिक सूचना प्रकाशन गरेको थियो। उक्त समय सीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालभित्र निष्क्रिय गराउने निर्णय गरिएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँले सूचीकरण गराउन आएमा सोही छेडदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको उल्लेख गर्नुभयो।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना यहाँहरूलाई म सार्वजनिक गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश सहितको बृहत्पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 2080 CF 00112 मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। उक्त आदेश पालनाको लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9 मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। र थप यसमा आजैबाट लागू हुन्छ यो।
हुन्छ, यो आजैबाट लागू हुन्छ के हुन्छ?
दर्ता भएपछि फेरि सक्रिय हुन्छ। दर्ता भएपछि सक्रिय,
दर्ता भएपछि फेरि सक्रिय हुने भयो
दर्ता गर्न आयो भने दर्ता गरेर आएको बेलादेखि नै खुला हुन्छ।
भनेपछि अब मेटा लगायतका केही प्लेटफर्महरू चाहिँ बन्द भए भन्ने बुझ्नुभयो।
किन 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 मेटा मात्रै भन्नुहुन्छ?
दर्ता नभएका।
हामीले हाम्रो मन्त्रालयले चाहिँ नेपालमा सञ्चालित भएका सामाजिक सञ्जालहरू कति छन्, कुन कुन हुन् भनेर चाहिँ अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा कति करिब चाहिँ 24-25वटा सामाजिक सञ्जालहरू ठुलो खालका, मझौलो खालका, साना खालका छन्। तपाईँले भनेको मेटा चाहिँ ठुलो खालका भए, मेटा लगायतका सबै यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न।
अलि ठुलो
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने पनि भन्दा बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेस गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरे, सार्वजनिक सूचना जारी गरेको सञ्चार माध्यमहरू माध्यम हाम्रो वेबसाइटबाट पहिलो महिना आएन, दोस्रो महिना आएन, तेस्रो महिना आएन होइन।
यो त पाँचौँ पटक हो फेरि
त्यसबाट फेरि हामीले चाहिँ के अरे कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गऱ्यौँ।
भर्चुअल संवाद।
त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो। त्यसमा उनीहरूले ठुल्ठुलो कुराकानी गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाई गरे। त्यसको बिचमा पनि हामीले चाहिँ सहेकै थियौँ होइन। त्यसै बिचमा नेपाल सरकार के अरे यो कुन कुन अनलाइन .com रे मुद्दा हालेको
अनलाइन सिधा कुरा।
सिधा कुरा .कमले अदालतको बारेमा के के लेखेको छ, अदालतको मानहानि भयो भनेर चाहिँ एउटा व्यक्तिले
सिधाकुरा.com वाला त्यो डार्क फाइलवाला
अदालतमा चाहिँ मुद्दा हाल्यो, मुद्दा हाल्यो। अनि त्यसमा चाहिँ अदालतले फैसला गर्दाखेरि उसले के भन्यो भनेदेखि नेपालमा चाहिँ सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू सबै सूची साधारण अधिकार प्राप्त साधिकार प्राप्त चाहिँ संस्थाहरूमा भनेपछि सञ्चार मन्त्रालय भयो। त्यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भएर सञ्चालन गर्नुपर्छ। तिनीहरूको नियमित चाहिँ नियमन पनि गर त्यो मन्त्रालयले, त्यो मन्त्रालय अन्तर्गतका संस्थाहरूले। त्यस्तो चाहिँ भएन भने दर्ता हुन आएन, अब गैर कानुनी ढङ्गले चल्न थाल्यो भने त्यसलाई बन्द गर भनेर उसले हामीलाई चाहिँ निर्देशात्मक फैसला गर्यो सर्वोच्चले होइन। त्यही फैसला कार्यान्वयनको नाउँमा के अरे कार्यान्वयनको लागि नेपाल सरकारले 2082 साल भदौ 9 गते सामाजिक सञ्जालहरूलाई आह्वान गर्ने दरखास्त के अरे रजिस्ट्रेसनको लागि होइन भने हामीले 7 दिनको म्याद दियौँ। 7 दिन।
मन्त्री गुरुङले 7 दिनको अवधिमा कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्म दर्ताका लागि सम्पर्कमा नआएको उल्लेख गर्नुभयो। हाल टिकटक, विटक, भाइबर, निम्बज दर्ता भइसकेका छन् भने टेलिग्राम दर्ताको प्रक्रियामा रहेको संचार मन्त्रालयले जनाएको छ।
नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई दर्ज्यानी चिन्ह प्रदान गरिएको छ।
बिहिबार गृह मन्त्रालयमा आयोजित एक समारोहका बीचमा गृह सचिव गोकर्णमणि दुवाडीले खापुङलाई आइजीपीको दर्जानी चिन्ह लगाइदिनु भएको हो। यही भदौ 13मा बसेको मन्त्री परिषदको बैठकले खापुङलाई नेपाल प्रहरीको 32औं महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको थियो। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा नवनियुक्त आइजीपी खापुङले देश र संगठनका लागि आफू समर्पित हुने बताउनुभयो। उहाँले सकेको राम्रो गर्ने तर नराम्रो नगर्ने उल्लेख गर्नुभयो। प्रहरीमा रहेर संगठन विपरीतको कार्य गर्नेलाई दबाव र प्रभावमा संरक्षण नभई कारबाहीको दायरामा ल्याएर अन्यलाई सबक सिकाउन सके संगठनको मान कायम रहने पनि उहाँको भनाइ छ।
प्रहरी जस्तो पवित्र सेवालाई आफ्नो स्वेच्छाले रोजेर प्रारम्भ भएको मेरो व्यावसायिक जीवन आज करिब 3 दशक लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड पार गर्दै एउटा यस्तो उचाइमा पुगेको छ जहाँ पुगेर मैले सङ्गठनबाट अब बिदा लिनुपर्ने बाहेक केही छैन। तेह्रथुमको गाउँबाट निस्किएको मेरो यात्रा आज नेपाल प्रहरीको सर्वोच्च पदमा पुग्न सफल भएको छ। मेरा जीवनको यो यात्रामा मसँग कुनै महत्वाकांक्षा र प्राप्तिको मोह तथा अभिलाषाले पछ्याउन सकेन, तर परिश्रम र मेहनत गर्ने उच्च आचरण रही निर्भीक रहने प्रतिज्ञाले मलाई सधैँ दिशानिर्देश गरिरह्यो। यसैले आज म निर्भीकताका साथ भन्न सक्छु, अब बाँकी अवधि मलाई मेरो लागि भन्दा पनि जन्मभूमि, सङ्गठन र यसमा आबद्ध सकल दर्जाका हितका खातिर समर्पित हुनेछु भन्ने विश्वास समेत दिलाउन चाहन्छु। म प्रण गर्छु, सकेको राम्रो गर्छु तर नराम्रो गर्ने छैन। आज मैले भन्नै पर्दछ, हामी सामु अपराधका गहन चुनौतीहरू देखा परेका छन् र थप नयाँ नयाँ चुनौतीहरू देखा पर्दैछन्। परम्परागत अपराध नियन्त्रण र अनुसन्धानका लागि तयार भएका हाम्रा संसाधन कामयाब हुन नसक्ने अवस्थाहरू देखिँदै आएको छ। यसतर्फ तपाईँ हामी समयमै सचेत हुन आवश्यक देखिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स, साइबर, क्रिप्टोकरेन्सी, यो ड्रोनहरूको मिसह्यान्डलिङ लगायत अब यो वर्तमान यो ग्लोबलाइजेसनको परिस्थितिमा यो ट्रान्सनेसनल क्राइमहरूले हाम्रा नियन्त्रण र अनुसन्धानको क्षमता समयमा नै अभिवृद्धि गर्नुपर्ने जरुरत देखाएको छ। अबको दिनमा टेक्नोलेड पोलिसिङ, टेक्नोलोजीबाट लिड भएको पुलिसिङ, अन्तर्देशीय सहकार्य र समन्वय एवं साधन स्रोत सम्पन्न प्रहरीका रूपमा स्तर वृद्धि गराउन समय भएको छ। यसतर्फ तालुक गृह मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रीमान गृह सचिवज्यू एवं उपस्थित विशिष्ट अतिथि महानुभावहरू, केही सीमित प्रहरी कर्मचारीहरूको गैर व्यावसायिक गतिविधि, अनुशासन विपरीत क्रियाकलापले समग्र सङ्गठन र मन्त्रालयले पनि पटक पटक जवाफ दिनुपर्ने परिस्थिति आएको छ। हरेक सभ्य समाजको बनावटमा देखिने विभिन्न गुण र अवगुणको विद्यमानता नेपाल प्रहरीमा पनि छ भनेर स्वीकारोक्ति गर्नु मलाई कुनै हिचकिचाहट छैन। तर पेसागत आचरण विपरीतका क्रियाकलापलाई लुकाएर, छिपाएर, दबाव वा प्रभावमा परेर तिनको संरक्षण गरेर होइन, तिनलाई कारबाहीको दायरामा ल्याएर अन्यलाई पनि सबक सिकाउनमा नै नेतृत्वको मान र समग्र सङ्गठनको सम्मान रहन्छ भन्ने मेरो विश्वास छ। यसमा नेपाल तालुक मन्त्रालयको पूर्ण सहयोग हुनेछ भन्ने विश्वास रहेको छ। साङ्गठनिक सुदृढीकरण, आन्तरिक शुद्धिकरण, निष्पक्ष मूल्याङ्कन, अवसरहरूको समान वितरण, पदोन्नति तथा तालिम लगायतका वृत्ति विकासको प्रक्रिया पारदर्शी बनाउन आवश्यक छ भनेर हामीले महसुस गरेका त छौँ, तर हामी सबैले त्यसका लागि के कस्तो भूमिका निर्वाह गरेका छौँ र गर्नेछौँ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यसैले यसमा भन्ने भन्दा पनि गर्ने कुरामा म विश्वास राख्दछु।
त्यस्तै गृह सचिव दुवाडीले सरकारले राखेका अपेक्षा प्रहरी संगठनले पूरा गर्ने विश्वास व्यक्त गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। शान्ति सुरक्षाका साथै सुशासन कायम गर्न प्रहरीको अहम भूमिका रहेकाले सबै नागरिकलाई सुरक्षित महसुस गराउनु सबैको कर्तव्य भएको उहाँले बताउनुभयो।
नेपाल सरकारले तपाईँको कार्यक्षमता, कार्यदक्षता, ज्येष्ठता लगायतका आधारमा नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण निकायको सर्वोच्च पद संगठन प्रमुख प्रहरी महानिरीक्षकको पदमा नियुक्त गरी महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। यसको लागि पुनः तपाईँलाई बधाई दिँदै तपाईँको कार्यकालमा सरकारले तपाईँप्रति राखेको अपेक्षा र विश्वास पुरा हुनेछ भन्दै तपाईँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन तथा सुशासन कायम गर्न, अपराध नियन्त्रण गर्न र सामाजिक न्याय कायम गर्न प्रहरीको अहम भूमिका रहेको छ। आम नागरिकले सुरक्षित छु भन्ने महसुस गराउनु नै हामी सबैको कर्तव्य हो। आम नागरिकको नजिक रहेर उनीहरूको सुख दुःखको साथी बन्न सक्नु नै प्रहरीको प्रभावकारिता मापनको आधार हो जस्तो लाग्छ। तसर्थ तपाईँको कार्यकालमा नेपाल प्रहरी सङ्गठनले आम नागरिकमा अझ राम्रो छाप बसाल्न सफल होस्, नेपाल प्रहरीको साख अझ बढी राम्रो बनाउन सफल हुनुहोस्, सकल दर्जाका प्रहरी कर्मचारीको मनोबल उच्च बनाई नेपाल प्रहरी सङ्गठनको गठनको उद्देश्य पुरा गर्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
खापुङले 2052 कार्तिक 27मा प्रहरी निरीक्षकबाट सेवामा प्रवेश गर्नुभएको थियो। काठमाडौँ उपत्यकामा बिहिबारबाट विधिवत रूपमा इन्द्र जात्रा सुरु भएको छ। बसन्तपुर स्थित हनुमान ढोकामा यसी अर्थात् लिङ्गो ठडाएर इन्द्र जात्रा सुरु गरिएको हो। बिहिबार बिहान शुभ साइतमा हनुमान ढोका दरबार क्षेत्रमा इन्द्र ध्वजोत्थान गरिएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा इन्द्रको पूजाआजा गरी इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएसँगै जात्रा सुरु गर्ने चलन छ। हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि सुरु हुने यो जात्रा विविध नाचगान, रथयात्रा र देवी देवताको पूजा अर्चनाका साथ 8 दिनसम्म मनाइने चलन छ। इन्द्रध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइने गरिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका स्थानमा धुमधामका साथ इन्द्र जात्रा मनाउने प्रचलन छ। भाद्र 21 गते इन्द्र जात्राको मुख्य दिन हो। उक्त दिन राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको दर्शन गर्ने परम्परा पनि रहिआएको छ। संसदीय समितिले निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्यप्रति असन्तुष्टि जनाएको छ। बिहिबार संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन नयाँ संसद भवनको आकस्मिक अनुगमन गर्दै निर्माणको कार्य निकै सुस्त भएको भन्दै असन्तुष्टि जनाएको हो। अनुगमनका क्रममा सरकारले उपलब्ध गराएको क्यालेन्डर अनुसार काम नभएको पाइएको समितिका सभापति ठाकुर प्रसाद गैरीले जानकारी दिनुभयो। अहिलेको अवस्था हेर्दा पछिल्लो पटक म्याद थप भएको पुस 16 गतेभित्र पनि निर्माण सम्पन्न हुने संकेत नदेखिएको उहाँले बताउनुभयो। सभापति गैरीले समितिलाई सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट अनुरूपको काम नभएको जिकिर गर्नुभयो।
संसद निर्माणाधीन संसद भवनको अवलोकन गरेर आउनु भएको छ, कस्तो लाग्यो? यहाँ काम कति के भइरहेछ अहिले?
हामीले यो खास गरी यो पछिल्लो पटक यो संसद भवनको म्याद थप्ने फेरि चर्चा परिचर्चा सुरु भएपछि हाम्रो समितिले यसको बारेमा चासो राखेर म्याद किन थप्ने र म्याद किन थप्ने, कति समयको लागि थप्ने र त्यो म्याद थप्दाखेरि थपिएको समयमा काम सम्पन्न हुन्छ भन्ने कुराको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ मन्त्रालयसँग चाहिँ प्रश्न गरेका थियौँ र उहाँहरूले हामीलाई चाहिँ समितिमा उपस्थित भएर अब आउने हिउँदे अधिवेशन यो चाहिँ नयाँ भवनबाट सञ्चालन गर्ने गरी हामी म्याद थप्छौँ र पुस 16सम्मको समय चाहिँ निर्धारण गरेर म्याद थप्छौँ भन्ने कुरा उहाँहरूले भन्नुभयो। हामीले त्यसलाई चाहिँ त्यो समय थपिएको कुरालाई हामीले के भन्यौँ भन्दाखेरि अब पनि यो थपिएको समयमा पनि काम सकिएन भन्ने कुरा हामी सुन्न चाहँदैनौँ भन्ने हाम्रो समितिको स्ट्रङ भनाइ थियो र हामीले त्यही कुरा भनेका थियौँ। र आज हामीले चाहिँ सरकारसँग हरेक महिनाको वर्किङ क्यालेन्डर माग गरेका थियौँ र हरेक 15-15 दिनमा कति त्यो हामीलाई प्रदान गरिएको वर्किङ क्यालेन्डर अनुरूप कति प्रतिशत काम सम्पन्न भयो, तोकिए बमोजिम काम भयो कि भएन भन्ने कुरा लिखित रूपमा जानकारी गराउनु पनि हामीले भनेका थियौँ र हामीलाई लिखित रूपमा जानकारी गराइएको अवस्था यथार्थ छ कि छैन भनेर आज हामीले आकस्मिक रूपमा चाहिँ अनुगमन गरेका हौँ। र आज आएर हेर्दाखेरि समितिलाई सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट र पुस 16सम्मको समय सीमा निर्धारण गरेर बनाइएको वर्किङ क्यालेन्डर त्यो अनुरूपको काम भइरहेको देखिएन र छैन। त्यो चाहिँ कामदारहरूको सङ्ख्या, त्यसमा चाहिँ हरेक 15 दिनमा हुनुपर्ने चाहिँ कार्यप्रगति रिपोर्ट हेर्दाखेरि चाहिँ त्यो थपिएको समयमा सम्पन्न गर्ने स्पिडको काम चाहिँ नभएको चाहिँ हामीले देखेका छौँ। र हामीले फेरि चाहिँ बैठक गरेर यो चाहिँ तोकिएको क्यालेन्डर बमोजिम काम किन भएन, यो तरिकाले निर्धारित समयमा काम सम्पन्न हुन सक्दैन। त्यसैले गर्दाखेरि निर्धारित समयमा काम सम्पन्न हुने गरी कामको गति बढाउन र त्यसअनुसारको चाहिँ प्रगति गर्ने गरी काम अगाडि बढाउन र तदनुरूपको रिपोर्ट गर्न हामीले चाहिँ फेरि बैठक बसेर आवश्यक निर्देशन गर्छौँ।
यस विषयमा छिट्टै समितिले बैठक बस्ने र तोकिएको समयमा नै क्यालेन्डर अनुसार नै काम नभएको प्रति छलफल गरेर आवश्यक निर्देशन दिने पनि उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रले ठूला चाडपर्वपछि सरकार विरुद्ध आन्दोलनको तयारी गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले भ्रष्टाचार बढ्दै गएको र सुशासन समेत कमजोर भएकाले चाडपर्वपछि सरकार विरुद्ध आन्दोलनको तयारी गर्ने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। सडक संघर्ष गर्दा संविधानले उल्लेख गरेको लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद र त्यसको साथसाथै समाजवाद उन्मुख राज्य व्यवस्थाहरूका स्वरूपहरू र त्यसका प्रष्ट दृष्टिकोणका बारेमा जनमत सिर्जना गर्दै जाने उहाँले बताउनुभयो। त्यस्तै बैठकले भाद्र 21 गतेबाट पुनः सुरु हुने पार्टीको मध्य पहाडी लोकमार्ग अभियानलाई उपलब्धिमूलक बनाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। उहाँले अभियानका सन्दर्भमा ठूला सभा भन्दा पनि अन्तर्क्रिया अन्तर्संवादमा जोड दिने निर्णय भएको उल्लेख गर्नुभयो। प्रवक्ता सापकोटाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा अध्ययन गर्ने उल्लेख गर्दै प्रथम दृष्टिमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नेतिर सरकार उद्धत भएको देखिएको बताउनुभयो।
आजको एजेन्डाहरू बढी चाहिँ आन्तरिकै थिए। त्यो आन्तरिक भन्दाखेरि अब स्थायी समितिले गरेका निर्णयहरूको कार्यान्वयनको सम्बन्धमा थियो। एकतामा आएका कमरेडहरूको चाहिँ कार्यविभाजनको कुरा थियो र अरू चाहिँ यो अभियान बारेका कुराहरू थिए, महिला सम्मेलन बारेमा कुराकानी थियो। त्यसमा निर्णयमा चाहिँ अभियानलाई चाहिँ अहिले बर्खा पनि छ, अब यो चाहिँ अलिकति बाहिर ठुला ठुला सभा भन्दा नि भित्र अन्तर्क्रिया, अन्तर्संवाद, अब पार्टीको आन्तरिक र बाह्य रूपमा सबै पक्षकालाई समेटेर गर्ने कुरा नै ठिक हुन्छ भनेर त्यसको कार्यक्रमका बारेमा त्यसको मोडालिटी फिक्स्ड गरियो, जसलाई चाहिँ हामी यो 21 गतेदेखि मध्य पहाडी लोकमार्गको अभियान सञ्चालन गर्दैछौँ। त्यसलाई प्रभावकारी बनाउनका लागि, बढी उपलब्धिमूलक बनाउनका लागि त्यसमा छलफल भयो। अब त्यस्तै गरी यो सरकार चाहिँ अलिकति जनताप्रति चाहिँ अलि चाहिँ जनताका मागहरूलाई सम्बोधन गरेको पनि छैन। अलि सुशासनको मामला पनि कमजोर भएको छ, भ्रष्टाचार झन्झन बढेर गएको छ। यस परिस्थितिमा चाहिँ अब अहिले अब बर्खा पनि छ र चाडबाड पनि अहिले चाँडै आउँदैछ र अब सङ्घर्षको तयारी गर्नुपर्छ। अब सडक सङ्घर्षको तयारी गर्नुपर्छ। सडक सङ्घर्ष गर्दाखेरि चाहिँ हामीले अहिले अब तात्कालीन कार्यनीतिक सवालहरूलाई पनि उठाएर लैजाने, रणनैतिक विषयहरूलाई पनि उठाएर लैजाने, अर्थात् हाम्रो संविधानले उल्लेख गरेको लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद र त्यसका साथसाथै समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ, त्यसका चाहिँ स्वरूपहरू, त्यसका प्रष्ट दृष्टिकोणका बारेमा चाहिँ अब जनमत सिर्जना गर्दै जाने र भोलि हुने सङ्घर्षमा त्यसलाई जोड्ने, कार्यनीतिले रणनीतिको सेवा गरोस्। कार्यनीति भन्दा हाम्रो 84को चुनावै हो, रणनीति भन्दाखेरि समाजवादको आधार तयार पार्ने भन्ने हुन्छ। अब अर्को यो सामाजिक सञ्जालको बारेमा सरकारले जुन निर्णय गरेको छ त्यो निर्णयमा नियमन त गर्नुपर्छ, तर सरकारका समग्र निर्णयको सारको अध्ययन गर्दाखेरि र अहिले सरकारका सम्पूर्ण अभिव्यक्तिहरू क्रियाकलाप हेर्दाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुन्छ कि जस्तो लागिरहेको छ। यसबारेमा हामी निकै चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ। अध्ययन गरेपछि फुल फ्लेजमा चाहिँ हाम्रा अभियानहरू के अरे हाम्रा धारणाहरू सार्वजनिक गरिनेछ। तर अहिले हामीलाई प्रथम दृष्टिमै के लागेको छ भने यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने दिशातिर सरकार उद्धत भएको छ कि। यो सबभन्दा ठुलो कुरो त हामीले अरू सबै विषय पनि चाहिँ धेरै महान उपलब्धि हासिल गरेका छौँ। सबभन्दा ठुलो उपलब्धि गणतन्त्रमा भने त अभिव्यक्ति स्वतन्त्रता हो।
बैठकमा स्थायी कमिटिले निर्णय गरेका विषयमा छलफल भएको र त्यस विषयमा पछि निर्णय हुने उहाँले उल्लेख गर्नुभयो। बैठकमा पार्टी अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादी र नेकपा बीचको एकताका लागि भइरहेको छलफलका बारेमा जानकारी गराउनु भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी ऐनलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल सहकारी पत्रकार समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री अधिकारीले सहकारी क्षेत्रलाई मर्यादित तथा व्यवस्थित बनाउन सहकारी सम्बन्धी ऐनलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको हो। सहकारीका क्षेत्रमा एक वर्षभित्र धेरै कानूनहरू बनाउन सफल भएको भन्दै मन्त्री अधिकारीले त्यसलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। उहाँले सहकारी क्षेत्रको सुधारका लागि ऐनलाई टेकेर आवश्यक नियम कार्यविधि बनाउनु पर्ने पनि बताउनुभयो। कार्यविधि बनाउँदा विज्ञ कानूनविद सबैले राखेर आवश्यक सुधार गर्न सकिने उहाँको भनाइ छ।
एक वर्षमा हामीले धेरै कानुनहरू बनायौँ त, ऐनहरू ल्यायौँ त, त्यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाएका छौँ त। अहिले त्यति बेला मैले बोलेको कुरो अहिले कसैले उल्लङ्घन गरेको छैन त्यति बेला, किनभने अब नियन्त्रण गर्छन् है, अब हामी सचेत हुनुपर्छ भन्ने छ र इलिगल तरिकाले जम्मा भएको पनि छैन र वितरण भएको पनि छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण चाहिँ समयमा हामीले कुनै पनि कुरा नराख्ने अनि नियमअनुसार नचल्ने अनि विधि उल्लङ्घन गरेर जाने अनि पछि यो समस्या आयो भन्ने कुराले समाधान निस्किँदैन। हामीले अहिले पनि मैले भन्दैछु, हामीले यो ऐनलाई संशोधन गऱ्यौँ, सानो दुई तिनवटा बुँदामा संशोधन गऱ्यौँ। त्यति बेला पनि प्रखर रूपमा सुझावको रूपमा आएको थियो, प्रखर रूपमा अहिले जसरी एकदम टटकारो रूपमा कुराहरू आएका छन् नि, त्यति बेला चारैतिर भएको भए त्यो विधेयक पेश गर्नुभन्दा पहिला, पछि पेश गरिसकेपछि त हामीले सकेनौँ, लान खोजेकै हो, लान खोजेको, तर चाहिँ पेश गर्नुभन्दा पहिला ती कुराहरू आएको भए त्यति बेला पनि सुधार्न सक्ने अवस्था आउँथ्यो होला। अब के गरौँ भने यही यो सानो सभा के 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 समस्याको कुरो आयो, पुष मसान्तको कुरो अहिले अध्यक्षले गर्नुभयो। हामीले गत साल मै आउने बित्तिकै लौ बर्बाद भयो, डुबियो, पुष मसान्तसम्म रोकाइदिनु पर्यो भनेर सूचना निकालेरै रोकाएको। फेरि अहिले पनि त्यही कुरो आउँछ। या त त्यो भएन भनेर हामी ऐन कानुन बनाउनु पर्यो भनेर लबिङ गरेर लागिहाल्नु पर्थ्यो त्यति बेलादेखि, होइन? अब होइन भने अब हामीले त भन्यौँ त एकपटक त, अब यसलाई जे छ त्यही बाटो जानु पर्यो भनेर पनि आउन सक्नु पर्छ, होइन? त्यसलाई सुधार्नु पर्ने हो भने त अब हामी गरौँ न। यो ऐनमा धेरै कुराहरू छन्, अहिले त्यो 30% कुराहरू पनि आए। मैले त आउने बित्तिकै भनेको छु, कतिको याद छ यहाँहरूलाई, यो बचत तथा ऋणको कार्यक्रम सञ्चालन गर्ने सहकारीहरूको मुख्य कारोबार कति पर्सेन्टलाई भन्नुहुन्छ? हाम्रो आम मान्यता, विश्वव्यापी मान्यता भनेको 51%, 30%लाई भन्नुभएको छ। अब यो चाहिँ गलत भयो, तपाईँहरूले के हेर्नुभयो, के बनाउनु भयो, अहिलेसम्म किन आवाज गर्नु? मैले त्यति बेला नि भनेको, यो अहिले संशोधन गर्ने बेला कसैले उच्चारण गरेन। ल भन्नुहोस्, यहीँ हुनुहुन्छ तपाईँहरू अभियन्ता, ए यो 30%को मैले कुरो उठाएको, कसैले पनि ल्याउनु भएन। अब अहिले फेरि कुरो आयो, यस्ता समस्याहरू छन्। अब कार्यविधि बनाउने, नियम बनाउने पनि त्यही ऐन अन्तर्गत टेकेर हो। ऐनलाई परिवर्तन गरेर त सकिन्न नि, ऐनलाई परिवर्तन गरेर बनाउन सकिन्न। त्यसकारण नियम र कानुनभित्र रहेर नियमावली र कार्यविधिहरू बनाउने हो। अब त्यो बनाउँदाखेरि ल तपाईँहरू यहीँ हुनुहुन्छ, विज्ञ राखौँ, कानुनविदहरू राखौँ, त्यो ऐनमा टेकेर कार्यविधिले सुधार्न सक्छ भन्ने हामी सबैको निचोड सुधारौँ न।
उहाँले सहकारीका व्यथिति देखिएका नियमनका लागि केही बाध्यात्मक व्यवस्था गरिएको भन्दै सहज रूपमा आएपछि नियमनका प्रावधानलाई क्रमशः खुला गर्न सकिने जिकिर गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सवारीमा इम्बोस नम्बर जडान कार्यलाई असोज 1 गतेबाट अनिवार्य नबनाइएको स्पष्ट पार्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्री दाहालले असोज 1 गतेबाट इम्बोस नम्बर जडान नगरे कारबाही हुने भन्ने भ्रम रहेकाले तत्काल जडान नगरे पनि कारबाही नहुने स्पष्ट पार्नु भएको हो। उहाँले आफूलाई अनुकूल समयमा इम्बोस नम्बर जडान गर्न आग्रह गर्नुभयो। उहाँले सवारीमा एम्बोस नम्बरका लागि सम्झौता पहिला नै भइसकेको हुनाले एम्बोस नम्बर जडान गर्नै पर्ने भएको बताउनुभयो। उहाँले व्यक्ति, निजी वा सरकारी सवारी साधनका लागि अहिलेसम्म 6,35,545 छपाई भइसकेको र 87,989 इम्बोस नम्बर जडान भइसकेको जानकारी दिनुभयो। सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरेपछि देशभरका सवारी साधनको विवरण यकिन हुने उहाँको भनाइ छ।
यो अनिवार्य गर्ने भन्ने कुराहरू आइसकेपछि यो धेरै हल्लाखल्ला भएको हुँदाखेरि यसमा चाहिँ हाम्रो अडान के रहेको छ त, हाम्रो कुरा के रहेको छ त भन्दा इम्बोस नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिएको छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता भएको यातायात कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न समेत सबैलाई अनुरोध गरिएको छ। विभाग एवं प्रदेश कार्यालयबाट जडानमा सहजताका लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी धनीहरूको सहजताका लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगेको बेहोरा अनुरोध छ। यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र यसमा अहिलेसम्मको हामीले इम्बोस नम्बर प्लेटको सङ्ख्यालाई हेर्ने हो भने 6,35,545 इम्बोस नम्बर प्लेटहरू छपाई भइसकेको अवस्था छ र 87,979 इम्बोस नम्बर प्लेटहरू जडान भइसकेको छ। र अहिलेसम्म सम्बन्धित निर्माणकर्तालाई भुक्तानी भएको भनेको डलरमा सम्झौता भएको थियो, त्यसमा 93,64,174 अमेरिकी डलर युएस डलर उसलाई भुक्तानी गरिसकिएको अवस्था छ। यो सम्झौता हुँदाखेरि 25 लाखको सम्झौता भएको र त्यसको सम्झौता को क्रममा अब 18 लाख अझै बाँकी रहेको। म मान्य सदस्यहरूलाई सम्मान्य सभामुख मार्फत के जानकारी गराउन चाहन्छु भने सम्झौताको अवस्थामा यसमा अब भ्रष्टाचार भएको के भएको भनेर बजारमा जुन भएको छ त्यसमा अहिलेको सरकारले त्यस सन्दर्भमा कुनै इन्टरटेन केही पनि गरेको छैन। 2073 सालमा यो सम्झौता भएको र 3 पटकसम्म मैले यहाँहरूलाई सुनाएँ, 3 पटकसम्म यसको म्याद थपिएको अवस्था र यसमा त्यति बेला गरेको सम्झौता के रहेछ भने सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट वैयक्तिकरण हुन नसकेमा भनेको ती जडान गरी व्यक्तिको नाममा ती जडान हुन नसकेमा प्लस माइनस 15% भनेको रहेछ। 15% तल वा 15% माथि पनि हुनसक्छ, त्यसलाई मान्यता दिएको रहेछ। सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट भनेको 25 लाख नम्बर प्लेटहरू जडान नगरेमा, व्यक्तिकरण हुन नसकेमा चाहिँ 95% बाँकी रहेको रकमको अथवा नम्बर प्लेटहरूको 95% रकम चाहिँ यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख गरे अनुसार चाहिँ बुझाउनुपर्छ निर्माणकर्तालाई भनेर चाहिँ त्यस्तो सम्झौता गरेको रहेछ।
उहाँले सवारी साधनमा इम्बोस नम्बर जडान गर्न निर्देशिका समेत जारी भएको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले नेपालको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद पाण्डेले GSI प्रस्तावमा नेपालका विषयमा प्रश्न हुन जरुरी रहेकाले प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गर्नुभएको हो। साथै चीनको सैन्य परेडमा प्रधानमन्त्रीको सहभागिताले नेपालले लिँदै आएको पञ्चशीलको विरोध भएन भन्दै उहाँले प्रश्न गर्नुभयो।
चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संस्था एससीओको शिखर सम्मेलनमा भाग लिएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली आज राति नेपाल फर्कनुभएको छ।
उहाँ चीन जानु अघि हामीले यसै प्रतिनिधि सभामा भाद्र 14 गते तपाईँ चीन जाँदै हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङसँग पनि तपाईँको भेट हुन्छ। केही समय अगाडि चीन र भारतले नेपालको भूभागमा नेपाललाई वास्तै नगरी दार्चुला जिल्लाको लिपुलेख भन्ज्याङलाई व्यापारिक नाका खोल्न सहमति गरेको विषयमा सहमतिप्रति आपत्ति जनाउन र उक्त सहमतिको कार्यान्वयन नगर्न अनुरोध गर्नुहोला भनेर हामीले आग्रह गरेका थियौँ। नेपालको भूभाग लिपुलेख नाका मार्फत सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीन बीच हालै भएको समझदारीप्रति प्रधानमन्त्रीज्यूले आपत्ति जनाउँदै उक्त समझदारी कार्यान्वयन नगर्न चीनका राष्ट्रपतिलाई अनुरोध गरेको कुरा सुन्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि यसैगरी आपत्ति जनाउन म अनुरोध गर्न चाहन्छु। लिपुलेख कालापानी क्षेत्रको विषय भारत र नेपाल बीचको विषय भन्दै चीन पन्छिएको कुरा बाहिर आएको छ। हामीले सधैँभरि चीनलाई हाम्रो असल छिमेकी मानेका छौँ र एक चीन नीतिको पक्षमा छौँ। हामी भारत र नेपालको मात्र मामिला हो भनेर चीन पन्छिन मिल्दैन। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको छ र देखिएको छ। सभामुख महोदय, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल सहमत भएको कुरा आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल समर्थन गर्छ भनेर वक्तव्य जारी भएको छ। प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीहरूले यसमा नेपालको समर्थन छैन भन्ने कुरा भन्दै आएको देखिन्छ। सत्य कुरा चाहिँ के हो, यो प्रश्न हुन जरुरी छ। चीनले जापानमाथि विजय गरेको दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सामेल हुनुभयो। जापान नेपालको प्रमुख विकास साझेदार देश हो। जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री भाग लिनु नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोध भएन? यसबारे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै सांसद पाण्डेले लिपुलेख हुँदै सीमा व्यापार गर्ने गरी भारत र चीनबीच भएको हालैको सहमतिबारे भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले कुरा राख्नुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बिहिबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै दुई दलका सांसदहरूले निरन्तर संसद बहिष्कार गरेका हुन्। बिहिबार पनि संसद बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले आफ्ना मागको सुनवाई नभएको भन्दै उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद अशोक चौधरीलाई बोल्न समय दिनुभयो। सांसद चौधरीले भिजिट भिसा प्रकरणमा आफ्ना मागको सुनवाई नभएको भन्दै आन्दोलन जारी रहेको बताउनुभयो। उहाँले व्यथिति विरुद्ध बोल्नेलाई जेल हाल्ने काम भएको भन्दै आपत्ति जनाउनुभयो।
वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि शोध पत्ता लागेको छैन। जनता त्रासमा छन् तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदी नाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ, तर जनता अब मौन छैनन्। यो मक्केको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस् 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ।
त्यस्तै राप्रपा सांसद धवल शमशेर राणाले चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गर्नुभयो। उहाँले निजी शिक्षालाई निरुत्साहित गर्ने काम उचित नभएको उल्लेख गर्नुभयो।
प्याप्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याप्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन। तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु। अन्तिममा म एउटा किसानको छोरा हो, किसानको मर्म बुझ्छु र अहिले जुन उखु किसानहरूले जुन चलाएको आन्दोलन छ र उहाँहरूको अनुदान जुन घटाइएको छ त्यो अनुदानलाई यथावत राखियोस् भन्ने मेरो माग छ। र मल खाद किसानहरूलाई सुलभ रेटमा र टाइममा पाओस् भन्ने म यहाँ निवेदन गर्दै आफ्नो कुरा अन्त गर्छु।
भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाका सांसदहरूले निरन्तर सदनमा विरोध जनाउँदै आएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टीको विधान महाधिवेशनमा छलफलका लागि फरक दस्तावेज दर्ता गर्नु भएको छ। बिहिबार पार्टी कार्यालय च्यासल पुगेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयमा फरक मतसहितको दस्तावेज दर्ता गरेको थापाले जानकारी दिनुभयो। पार्टीको नवौं केन्द्रीय कमिटिमा आफूले राखेको फरक मतलाई नै विधान महाधिवेशनमा छलफल गर्ने गरी फरक दस्तावेजका रूपमा पार्टी कार्यालयमा दर्ता गराइएको उहाँले बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय पार्टीको विधान र संविधान विपरीत रहेको उल्लेख गर्नुभयो। थापाले प्रथम विधान महाधिवेशनदेखि अहिलेको विधान महाधिवेशनसम्म आइपुग्दा गरेका निर्णयहरू, भएका कामहरू विधि मूल्य मान्यता अनुसार पार्टी सञ्चालन नभएको उल्लेख गर्नुभयो।
मैले हाम्रो पार्टीको 9 केन्द्रीय कमिटीको बैठकमा पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता अनुसार दुई कार्यकाल पदाधिकारी भइसकेपछि तेस्रो कार्यकाल उम्मेदवार हुन नपाउने र 70 वर्षको उमेर हद पुरा भएपछि कुनै पनि कमिटीको सक्रिय सदस्य हुन नपाउने हाम्रो जो व्यवस्था थियो त्यसलाई कायमै गर्नुपर्छ भनेर फरक मत मैले राखेका थिएँ। त्यसै गरिकन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विधान बमोजिम नवीकरण भइसकेको सदस्यता जो खारेज गर्ने, नवीकरण भइसकेको सदस्यता खारेज गर्ने काम भयो र त्यो निर्णय गरियो। त्यो निर्णय गलत छ, त्यो विधान विपरीत छ र त्यो नेपालको संविधान कानुनको त्यसको पनि बरखिलाफ छ। त्यसैले मैले यी सबै दुईटा विषयमा मेरो फरक मत मैले त्यही मिटिङमा दर्ज गरेको थिएँ र मैले त्यसमा के उल्लेख गरेको थिएँ भने यी मेरा प्रथम विधान महाधिवेशनदेखि लिएर अहिलेको विधान महाधिवेशनसम्म आइपुग्दा गरेका निर्णयहरू, भएका कामहरू र हाम्रा विधि, हाम्रा विधान, हाम्रा मूल्य, हाम्रा मान्यता जे छन् त्यस बमोजिम पार्टी सञ्चालन भएको छैन, पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालित भएको छैन। पार्टी लोकतान्त्रिक विधिबाट चल्नुपर्छ, हाम्रा मूल्य र मान्यताहरू छोड्न मिल्दैन। यसको म विस्तृत व्याख्या गरेर विधान महाधिवेशनको बेलामा मेरो फरक मत मैले प्रस्तुत गर्छु भनेको थिएँ र त्यस बमोजिम मैले आज प्रथम विधान महाधिवेशनदेखि अहिलेसम्म पार्टी जीवनमा घटेका घटनाहरू र त्यसमा मेरो विश्लेषण, त्यसबारेमा मैले औपचारिक रूपमा फरक मत दर्ता गराएको छु र मैले त्यो बेलामा पनि पार्टी पङ्क्तिभित्र मेरो फरक मत लैजान पाउनुपर्छ, विधानको व्यवस्था त्यो छ, त्यसमा यो गर्नुपर्छ भनेको थिएँ। अपानीमा त्यो गएको थिएन।
र अपानीमा नगए पनि पार्टीको महासचिवले धेरै ठाउँमा कर्णजीको चाहिँ औपचारिक रूपमा फरक मत दर्ता भएको छ, त्यसमा छलफल हुन्छ उहाँले भन्नुभएको थियो। र अहिले म विधान महाधिवेशनमा मेरो फरक दस्तावेज नै छ, त्यो दस्तावेज चाहिँ मैले प्रस्तुत गरेको छु, त्यो दर्ता भएको छ र त्यसलाई भोलिबाट प्रारम्भ हुने दोस्रो विधान महाधिवेशनमा छलफल भएर अगाडि बढोस् र त्यसमा व्यापक ढङ्गले छलफल गरौँ भनेर मैले प्रस्ताव दर्ता गरेको छु।
उहाँले पार्टीलाई लोकतान्त्रिक विधि अनुसार चलाउनका लागि नै फरक दस्तावेज दर्ज गरेको भन्दै विधान महाधिवेशनमा आफ्नो दस्तावेजमाथि छलफल हुने बताउनुभयो। एमालेको विधान महाधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कर्मचारी समायोजनमा भएको कमजोरी सच्याउन पहल गर्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले निजामती विधेयकमा कर्मचारीका सरोकारका विषयलाई पार्टीले गम्भीरतापूर्वक लिएको भन्दै कर्मचारी समायोजनमा भएको कमजोरी सच्याउन पहल गर्ने बताउनुभयो। कर्मचारी तन्त्र स्थायी सरकार भएकाले कर्मचारीका जायज समस्यालाई सरकार समक्ष पुर्याउने उहाँले बताउनुभयो। उहाँले कर्मचारीलाई विश्वासमा लिएर उच्च मनोबल बनाउन सके देशको विकासमा थप सहजता पुग्ने धारणा राख्नुभयो। सबल र सक्षम निजामती सेवा बनाउन ट्रेड युनियनहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै सभापति देउवाले विगतका कमी कमजोरीहरूलाई सुधार गरेर सरकारले दिने हरेक सेवा चुस्त र दुरुस्त बनाउन क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो।
निजामती कर्मचारी भएको स्थायी सरकार हो यो। त्यसकारण यसको चाहिँ नि पुरा चाहिँ रिटायर हुन्जेलसम्म त्यसको चाहिँ नि पदावधि रहेन। त्यसकारण चाहिँ नि स्थायी सरकारको रूपमा निजामती कर्मचारीलाई मान्य गरिएको संसारभरि नै। त्यसकारण यसको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण तपाईँहरू चाहिँ नि स्थायी सरकारको अङ्ग हो। अब यसमा के के समस्याहरू छन्, अब यो सरकारले के के गर्नुपर्दछ, कस्तो कस्तो विधेयकहरू ल्याएर कानुन बनाउनु पर्दछ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूको चाहिँ कुरालाई अवश्य नै सुन्ने विचार गराउन चाहन्छु। र कुरा मेरो एउटा के धारणा छ, कर्मचारीहरूलाई बढी से बढी विश्वासमा लिनुपर्दछ। उहाँहरूलाई डिमोरलाइज गरेर राख्नु हुँदैन। उहाँहरूको मोरल हाई पार्यो भनेदेखिलाई राख्यो भनेदेखिलाई अवश्य नै उहाँलाई उहाँबाट चाहिँ नि देशको विकासमा, देशको काममा छिटो छरितो निर्णय गर्नमा पनि मद्दत हुने विश्वास लिएको छु। यसकारण चाहिँ नि जहाँसम्म के कुरा उठेका छन् यसमा चाहिँ नि यो एउटा चाहिँ नि थरीलाई दुःख दिने कुरा, यसमा चाहिँ नि हामीहरू कोसिस गरौँला। कुनै पनि किसिमको चाहिँ नि न्याय गर्ने कुरा हो। निश्चित समयमा एउटा पदमा भएको कर्मचारीलाई माथिल्लो पदमा बढुवा हुने गरी अवधि बढुवाको व्यवस्था हुन सकेका छैन भन्ने एउटा रिपोर्ट भन्नुभएको छ। समायोजनमा भएका त्रुटि सच्याउन तुलनात्मक व्यवस्था भएको छैन भन्नुभएको। तिनै तहका कार्यरत कर्मचारीहरूलाई कर्मचारीले परिवारको परिभाषामा चाहिँ नि समेटेको छैन भन्नुभएको छ। यसमा चाहिँ नि अवश्य नै हाम्रो साथीहरूले हामी गर्दैछौँ। पार्लियामेन्टमा हाम्रो राम्रो उपस्थिति छ। अहिलेको संविधानले बहुमत कसरी नभए तापनि हाम्रो सबभन्दा ठुलो पार्टी हाम्रो छ। त्यस कारण हामीले तपाईँहरूको कुराहरूलाई हामी लागू गर्न सक्दछौँ। हामी अरू पार्टीहरूलाई पनि हामी त्यसमा चाहिँ सहमत गराउन सक्दछौँ र प्रधानमन्त्री एमाले गर्दा पनि सहमत गराउन सक्दछौँ। त्यस कारण तपाईँहरू पनि लागू भयो भनेदेखिलाई कर्मचारी त आखिर सबै कर्मचारी हो। कर्मचारी सबै एक कारणले पार्टीसँग, सबै पार्टीसँग एफिलिएटेड हुन्छन्। त्यसमा सबैले काम गर्नु भनेदेखिलाई अवश्य नै कर्मचारीको हक हित हेर्ने हो। कर्मचारीले एउटा कुरा सत्य कुरा हो, कुनै पनि पार्टीको लागि काम गर्न पाइँदैन। उसले चाहिँ देशको राष्ट्रको विधानको अनुसार, राष्ट्र संविधानको अनुसार देशको चाहिँ नि काम गर्ने हो, राष्ट्रको काम गर्ने। त्यसमा चाहिँ नि कुनै पार्टीको लागि काम गर्नु पाइँदैन, उचित हुँदैन। पार्टीका प्रति चुनाव बेला कसलाई भोट दिन्छ, कसलाई भोट दिनु उसको कुरा हो त्यो। तर चाहिँ नि पार्टीको आदेश मान्ने होइन। कर्मचारीले आफ्नो विवेकले दिशा कुरा गर्ने हो। त्यही कुरा म तपाईँलाई भन्न चाहन्छु। अब हाम्रो पार्टीले पुरा पुरा कर्मचारीलाई पूर्ण पूर्ण चाहिँ स्वतन्त्रता दिएको छ।
त्यस्तै उहाँले हरेक निकायमा इमान्दार र कर्तव्यनिष्ठता कर्मचारी भए मात्र सुशासनको प्रत्याभूति हुने सम्भव हुने धारणा राख्नुभयो। कार्यक्रममा विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो।
RC resort and beach football ANFA महिला लिगमा छनौट भएको छ। एन्फा महिला लिग छनौट अन्तर्गत च्यासल रङ्गशालामा बिहिबार भएको आफ्नो अन्तिम खेलमा स्टुडेन्ट्स फुटबल क्लबलाई 4-1 हराउँदै एन्फा महिला लिगमा आरसीले स्थान सुरक्षित गरेको हो। जेसँगै 6 खेलबाट 15 अङ्क जोडेको आरसी समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। 6 खेल नै खेलेको राप्ती एफसी 13 अङ्कसहित दोस्रो स्थानमा छ। चर्च बोइसले भने 13 अङ्क बनाएको छ। छारी भने 10 अङ्कसहित चौथो स्थानमा छ। महिला लिगमा छनौट हुन अब एक टोलीको टुङ्गो भने चर्च बोइज र छारी बीचको खेलको नतिजाले ल्याउनेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र बंगलादेश बीचको खेलका लागि 10,000 टिकट बिक्री गर्ने भएको छ। बिहिबार दशरथ रंगशालामा पत्रकार सम्मेलन गर्दै एन्फाले नेपाल र बंगलादेश बीच 21 र 24 भदौमा हुने दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि सामान्य प्याराफिटतर्फ 9,000 र भिआइपी तर्फ 1,000 वटा टिकट बिक्री गर्ने जनाएको हो। यसअघि एन्फाले सामान्य प्याराफिटतर्फ 7,000 वटा टिकट बिक्री गर्ने जनाएको थियो। मैत्रीपूर्ण खेलका लागि भिआइपी तर्फको टिकट 1,000 र सामान्य प्याराफिट तर्फको टिकट मूल्य 500 रुपियाँ तोकिएको छ। दुवै खेलको विजेतालाई ट्रफी र पदक प्रदान गरिने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। यदि दुवै खेलबाट समग्रमा नतिजा नआए दोस्रो खेलपछि पेनाल्टी सुटआउट मार्फत विजेता तय गरिने उहाँले बताउनुभयो।
पुनः हामी यो तयारी सम्पूर्ण पुरा भइसकेको र टिम पनि आइसकेको हिसाबले पुनः जानकारीको हिसाबले फेरि एउटा हामीले प्रेस मिट राखेका छौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल र बङ्गलादेश बीचको दुईवटा अन्तर्राष्ट्रिय फुटबल खेल आगामी सेप्टेम्बर 6 र 9 मा दशरथ रङ्गशालामा हुने भएको छ। खेलहरू फिफा इन्टरनेसनल विन्डो अन्तर्गत साँझ 5:30 बजेबाट सुरु हुनेछ। एन्फाले खेलका सम्पूर्ण तयारी पुरा गरिसकेको छ। प्रतियोगिताको मार्केटिङ तथा डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकेको छ भने प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटमा रु 1000 र सामान्य प्याराफिटमा 500 निर्धारण गरिएको छ। यस अन्तर्गत 9000 सामान्य र 1000 भिआइपी टिकट बिक्री गरिनेछ। दर्शकहरूले टिकट खल्ती डिजिटल वालेट मार्फत किन्न सक्नुहुनेछ। दर्शकहरूको सहजताको लागि खेल हुने दिनहरूमा दशरथ रङ्गशालाका सम्पूर्ण गेटहरू खुल्ला राखिनेछ। दर्शकहरूले आफ्नो टिकट उल्लेख गरिएको गेट नम्बरबाट प्रवेश गरी टिकटको रङ अनुसारको सिटमा गई बस्नुपर्ने व्यवस्था गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 मा नेपाल आइसकेको जानकारी गर्दछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल रङ्गशालाको मैदान उपलब्ध गराइएको छ। दुवै खेलको समग्र विजेतालाई ट्रफी र पदक प्रदान गरिनेछ। यदि दुवै खेलबाट समग्रमा नतिजा आएन भने दोस्रो खेलपछि पेनाल्टी सुटआउट मार्फत विजेता तय गरिनेछ। यस प्रतियोगिताको अनुमानित बजेट 1,27,58,168 रहेको छ।
उहाँले मैत्रीपूर्ण फुटबलका लागि सबै तयारी पूरा भएको उल्लेख गर्नुभयो। प्रतियोगिताको अनुमानित बजेट 1,27,58,000 रहेको एन्फाले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।